साथीहरू, एकपटक यो तस्बिर हेर्नुस् त। यो तस्बिर हेरिसकेपछि तपाईले चिन्नुभयो होला। अझ चिन्नु भएन भने राम्ररी हेर्नुहोला। राम्ररी हेर्दा पनि चिन्नु भएन भने एकपटक उहाँले बोलेको कुरा सुन्नुस् त।
तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। धेरैजनाले स्टन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ, अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ, अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ। तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ।
अब बोलेको कुरा पनि सुन्नुभयो होला। उहाँले बोलेको कुरा सुनिसकेपछि तपाईहरूले नचिन्ने त कुरै भएन। आज एमाले काठमाडौँमा गरेको कार्यक्रममा उहाँले बोलेको कुरा तपाईहरूलाई कस्तो लाग्दैछ? के साँच्चै हामी नेपाली जनतालाई उहाँ जस्तो व्यक्ति आवश्यकता पर्छ? उहाँ जस्तो व्यक्तिले नेपाललाई कायापलट गर्छ भन्नेमा तपाईलाई लाग्छ? मलाई लाग्थ्यो उनी सहीलाई सही र गलतलाई गलत भन्ने व्यक्ति हो, तर होइन रहेछ साथीहरू। एमालेको झन्डा बोकेर केपी ओलीको उखान टुक्का गाउनमा यिनले पनि राम्रोसँग सिकिछिन्। यस्तै व्यक्तिले हो यो नेपाल बिग्रेको। युवा भएर युवाको आवाज बोल्नुपर्ने ठाउँमा युवा भएर केपी ओलीको आवाज बोलिसकेपछि मलाई मन परेन। अब तपाईलाई मन पर्यो परेन कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, मलाई फलो गर्न नभुल्नुहोला।